प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले साना राजनैतिक दलहरूलाई क्रमशः कमजोर बनाउने रणनीतिसहित अघि बढेको आरोप लागेको छ। करिब 13 महिना अघि सत्ता यात्रा सुरु गरेका यी दुई दलले साना दलहरू अस्थिरताको बाधक बनेको तर्क गर्दै विभिन्न घटनामा ती दलका नेताहरूलाई दबावमा राख्ने खेल खेलिरहेको आरोप लागेको छ।
प्रमुख दुई सत्तारूढ दलहरू दुई दलीय व्यवस्थाको मिसनमा हिँडिरहेको देखिन्छ। नेपाल जस्तो बहुवर्गीय सामाजिक सांस्कृतिक रूप र भौगोलिक हिसाबले विविधतायुक्त समाजमा यो दुई दलीय अवधारणा न त सैद्धान्तिक रूपमा ठिक छ, न त व्यवहारिक ढङ्गले नै उपयुक्त हुनेछ। यो उहाँहरूको दुई दलीय व्यवस्थाको मिसन अन्तत एक दलीयमा पुग्ने होला र प्रमुख दुई दलमध्ये त्यो अवसर कसले प्राप्त गर्नुहुनेछ अब त्यो उहाँहरूले नै सोचिरहनु भएको होला। तर नेपाली जनताले उहाँहरूको यो मिसन पुरा गर्न दिने छैनन्। म यति कुरामा चाहिँ सचेत सभामुख महोदय मार्फत सचेत गराउन चाहन्छु।
संविधान संशोधन मार्फत साना दलको संसद प्रवेशको ढोका बन्द गर्न खोजिएकोमा अहिले ती दलका शीर्ष नेताहरूमाथि प्रत्यक्ष राजनैतिक आक्रमणको लहर देखिएको छ। गत निर्वाचनमा पार्टी दर्ता भएको 6 महिनामै चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी आगामी निर्वाचनमा झन प्रभावशाली हुने आकलन राजनैतिक वृत्तमा छ। त्यसैले सत्तारूढ दल कांग्रेस र एमालेका लागि सबैभन्दा ठूलो चुनौतीको रूपमा स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछाने देखिएका छन्। पुराना दलहरूबाट निराश आम मतदाता लामिछाने र उनको पार्टीतर्फ आकर्षित भइरहेको चर्चा देशभर बढेको छ। यस्तो बेला रवि लामिछानेलाई सहकारी घोटालामा फसाउने प्रयास भएको भन्दै स्वतन्त्र पार्टीले कांग्रेस एमालेलाई राजनैतिक प्रतिशोधको दोषारोपण गरेको छ। 2078 सालमा माधव नेपालकै कारण सत्ता गुमाउनु परेको तथा उनैका कारण एमाले विभाजन भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई एक्ल्याउने योजना बनाइरहेको आरोप लागेको छ। हालैको पतञ्जलि जग्गा प्रकरणलाई समेत माधव नेपालमाथि लक्षित राजनैतिक बदला लिने उपकरणका रूपमा प्रयोग गरिएको दावी एकीकृत समाजवादीका नेताहरूको छ। प्रधानमन्त्री ओलीले माधव नेपाल रहितको एकीकृत समाजवादीलाई एमालेमा मिलाउन लगातार दबाव बढाएको आरोप लागेको छ। सर्वोच्च अदालतले 19 वर्ष अघि गौर घटनाको पुनः अनुसन्धान गर्न आदेश दिएपछि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि पनि दबाव बढेको छ। तर जसपा नेपालले यसलाई राजनैतिक षड्यन्त्रको संज्ञा दिँदै सरकार विरुद्ध देशभर विरोधका कार्यक्रम सुरु गरेको छ। तराई मधेसमा बलियो जनआधार भएका उपेन्द्र यादवलाई यसरी विवादमा तानिनु सत्ता साझेदार दलको रणनीति भएको आरोप जसपा नेपालले लगाएको छ। यसैगरी सत्तारूढ दलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउने तयारी गरेका छन्। 2 वर्षअघि अमेरिकी दूतावासलाई लेखिएको पत्रलाई मानव तस्करीसँग जोडेर उपसभामुख मगरलाई हटाउने र उनको ठाउँमा कांग्रेस सांसदलाई उपसभामुख बनाउने योजना अघि बढाइएको छ। संवैधानिक परिषदमा बहुमत सुनिश्चित गर्नका लागि उपसभामुख परिवर्तन आवश्यक भएको भन्दै सरकारले यो कदम चालेको टिप्पणी राजनैतिक वृत्तमा भइरहेको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ। नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ?
सत्तारूढ दलको राजनैतिक खेलबाट प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र समेत अछुत छैन। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा जोडिएको काभ्रेका अर्जुन लामाको हत्या प्रकरणबारे बेला बेला सार्वजनिक हुने चर्चा माओवादीले दबावमा राख्ने गरेको छ। यसरी विभिन्न दलका शीर्ष नेताहरूलाई कानुनी तथा राजनैतिक विवादमा तानेर साना दललाई अस्थिर बनाउने रणनीति सरकारको रहेको टिप्पणी हुँदै आएको छ। यद्यपि सत्तारूढ दलका नेताहरू भने यी सबै आरोप अस्वीकार गर्छन्। साना दलहरूलाई साथमा राख्दा भागबण्डा, नियुक्ति र नीति निर्माणमा ठूलो जटिलता आएको भन्दै कांग्रेस एमाले सत्ता यात्रा सुरु गरेका थिए। तर साना दलका नेताहरूका कानुनी मुद्दा र विवादलाई राजनैतिक अस्त्रका रूपमा प्रयोग गर्नुले सत्तारूढ दलको नियतमाथि प्रश्न उठेको हो।